गर्छु भनेको गर्न पाएन। पानी परिरहेछ, ढिला पनि भइरहेछ। फोन गरी ल्याउनु भइसक्यो दिदीहरूले। घाम पनि लागिरहेछ हौ अलिअलि। त्यही हो, आज फर्स्ट भ्लग। अलि के भन्नु के भन्नु, भिजेर निद्रा छु गरेर आएको छु। छाता पनि थिएन बाहिर भिडियो बनाउनलाई। घर पनि सिधा सानो पानी परेको थियो, आउन्जेलसम्म त ठुलै परेर ठुलै भएपछि भिज्यो हो। म बाटोको देखाउँछु है त। त्यही हो, अब यो गाडी चलाउनु थाले नि लगभग 7-8 महिना भयो। योभन्दा बस चलाउँथेँ, सुमोहरू चलाएँ, ट्याक्सी कारहरू चलाएँ। ठिकै छ। त्यो पनि मान्छेले अब भन्न त इभी गाडी यस्तो हो उस्तो हो ह्यान त्यान भन्छन्, तर मलाई चाहिँ अहिलेसम्म ठिकै छ है। आफूले जोगेर चलाउनुपर्छ। मान्छेले भन्छ ब्रेक लाग्दैन भन्छ, धेरै कुदाएपछि त ब्रेक त कुनै पनि लाग्दैन नि। अब बसहरूको पनि अब भन्ने बित्तिकै त तपाईँहरू के भन्छ अरे, स्पिड धेरै ओभर स्पिड गाडीले नधान्ने स्पिड भयो भने त ब्रेक गाडीहरूको पनि लाग्न गाह्रै पर्छ नि। गाडी बाइक जे पनि जस इभीलाई इभीको रूपमा चलाउन सक्नु पऱ्यो, जान्नु पऱ्यो। केही हुन्न केटा हो, साथी हो। अझ यो डिजल गाडीले धेरै अब हुन्छ नि, अब भ्रम धेरै फैलाएको छ क्या। ए करेन्ट लाग्छ अरे, पड्किन्छ अरे, ब्रेक लाग्दैन अरे, ह्यान त्यान भनेर धेरै उस गर्छन्। यस्तो केही होइन। भोलि पर्सिको भविष्य भने नि इभी हो। अनि अब भर्खर अब फर्स्ट दिन भ्लग हो, के के गर्नुपर्छ, के के हो, कस्तो हो, यसो जान्ने साथीभाइहरूले यसो भनिदिनुहोस्, के गर्दा कसो गर्दा ठिक होला। अब भर्खर भर्खर नयाँ हो, केही अब यसो केही नभए पनि आफ्नो रहरको लागि भनी गर्दैछु। पहिल्यैदेखि भ्लग गर्ने रहर त थियो, तर के गर्नु, कहिले के कहिले के कहिले के, त्यही त हो नि। अब जस अब गर्छु भन्ने सोचेको छु, अब हेरौँ। जस राम्रो बनाइदिनु, राम्रो गरिदिनुहोस्, राम्रो भयो होस्। फोन गरेको अलिकति भित्र छिर्नु पर्ने रे दिदीहरूलाई, तल हुनुहुन्छ रे। ढिला भयो है, ढिला भयो है। एउटा साथीले त एक्स्ट्रा सिट माग्दै ढिला भयो क्या। यस्तो छ मैले चलाउने गाडी। राम्रो छ पिकअपहरू पनि, ब्रेकिङ पनि राम्रो छ। बेला बेला चेक गर्नु पऱ्यो ब्रेकहरू। अब ब्रेक केही अब टेक्निकली फल्ट भयो भने त लाग्दै लाग्दैन। यसो आफूले बेला बेला बखत यसो चेक सेक गऱ्यो भने राम्रो हुन्छ। कपासी हेर्नुहोस्। अब के लेख्ने सोचिरहेको छु यहाँ पनि। हस् दी, हस्, आउनु आउनु।
यसो भजन सजन नलाएर के भिडियो बना?
थाली लगाउला नि यसो बोल्नु।
भजन सजन ला अब यसो सुन्दै सुन्दै जानुहुन्थ्यो।
म लगाइदिन्छु एकछिन। के भजन सुन्ने भन्नु त?
हजुर।
शिवकै भजन सुन्ने हो?
अँ ल।
यहाँको झ्याल लगाएर खाइछ।
जय गुरु गणेश की, गोठाला गणेश की, इन्द्रेश्वर महादेवका, इन्द्रेश्वर महादेवका, धनेश्वर महादेवका, धनेश्वर महादेवका। घाँटी सुक्ने भयो।
गाडी चाहिँ लास्टै फोहोर भयो। अब हिँड्दैछौँ। अहिले हामी छोरमा छौँ, छोर। गाडी चाहिँ लक गरी गरेन। भ्याली। अहिले पछि यो बाटो जानुपर्छ हामी। यस्तरी जाने हो क्या, कता कता जाने भन्दै हुनुहुन्छ। एकछिन हामी यता पनि गएको छौँ, तलबाट छिर्ने बाटो छ। बाइकमा गएको, बाइकै हिँड्ने पनि गाह्रो। जाने बाटो। हस्।
सबै तिनीहरूदेखि मोहित हुने वरदान पाएको ठाउँ श्रीकृष्ण वरुणेश्वर भगवानको समीपमा आई भगवानका सँगै जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव, माता सती पार्वती पिता महादेव, माता सती पार्वती पिता महादेव।
फुल प्याक छ त आज त।
लामो लामो सुँड तिम्रो
म चाहिँ अब फर्केको, धेरै लाइन छ, दर्शन गर्न सकिन्न, गाडीमा गएर बस्नुपर्छ। बिच बाटोमा गाडी छ, फर्केको अब ठाडो उकालो छ अब। अझ ठुलो सरले दिदी भएन।
हर हर महादेव, हर हर महादेव। दाइको फोन आयो। मेरो बुढाले किन मलाई फोन गरेको अरे आज?
निस्किनु ल अब।
ऊ यहाँ भाउजू यहाँ। बिरुवा कहाँ छ?
तारकेश्वर जानलाई पुग्नलाई हिँड्नुपर्छ, आधी घन्टा एक घन्टा जति लाग्छ अरे हिँड्नलाई। 1.2 किलोमिटर।
नि। दामी छ ल। बालाजु त्यहाँ।
घरै मात्रै देखिन्छ।
धरहरा।
धरहरै सानो देखिन्छ।
यो बाटो आएको म चाहिँ।
ए।
गजबको रहेछ बाटो।
यता कस्तो छ?
तपाईँ कता
यताबाट
जान त ठिक छ हौ, आउँदाखेरि उकालो छ।
उकालो छ जताइन्छ।
तपाईँ के लिएर आउनुभयो बाइक? ए बाइक त मजाले जान्छ, गाडी लिएर आएको। उतापट्टि तपाईँ उता जाने होला होइन अब झोर?
ऊ त्यहाँ देख्न मन्दिर होइन?
त्यसो भए त त्यही बाटो ठिक छ तपाईँलाई।
अनि क्लच प्लेट गयो भनेर धेरै बाटो
अब 2 घन्टा लाग्छ।
त्यसो नभन्नुहोस् न, हामीलाई पनि थाहा छ नि।
आइरहेको।
कति मिनट हिँड्यौँ हामी? घडी पनि हेरेनौँ है, कति मिनट हेर्यौँ?
आधा घन्टा लाग्छ। सुस्त सुस्त जाँदा।
तपाईँहरू माथि जाँदै पो अझै आउनु, एकोहोरो हिँड्नुपर्छ।
सुस्त सुस्त जाँदा आधा घन्टा लाग्छ। अलिक कसिएर हिँड्यो निस्किने।
बाटो त सही रहेछ, शीतल आनन्द।
पानी नि परेन आज, त्यही भएर आँटेको। नत्र पानी झर्छ झर्छ गर्ने।
जाँदैछौँ होइन, बाटोमा दाइलाई भेटियो। दाइ नि एक्लै हुँदैछ, म नि एक्लै।
रमाइलो छ बाटो, मान्छे धेरै छ।
रमाइलो भने बाटो रमाइलो छ। माथि लाइन चाहिँ कतिको छ हेर्नुपर्छ।
छ।
धेरै टाढो पनि हुँदैछ, त्यस्तो ठिक छ, बाटो ठिक छ।
छैन, धेरै गाह्रो छ। त्यसै
एक्लै हिँड्न। ए मेन के जनापूर्णिमाको मेला हो त है?
यही साउनको
त्यहाँ तल देखिरहेको थियो कि
शिवको। ए काभ्रे बनेपाबाट ल्यायो क्या?
बनेपा भन्दा नि उता पनौती थाहा छ तपाईँलाई?
ए पनौतीबाट ल्यायो।
पनौती सुनथानबाट ल्याएको। भ्यू पोइन्ट आइपुग्यो। जङ्गल चाहिँ सही रहेछ, हिँड्नलाई रमाइलो। एकछिन चाहिँ अलिक गाह्रो भयो, अब त सहरले सजिलै आयो। मेलामा नभए त यो बाटो त हिँड्न त डर मान्नु रहेछ। मान्छेहरू आउँदैछन्।
मेरा भोला है भण्डारी करे नन्दी की सवारी।
फाइनली आइपुग्यो। लाइन हेर्नुहोस्, मन्दिर चाहिँ कहाँ छ म नि आएको छैन अहिलेसम्म, फर्स्ट टाइम हो। लाइन।
म चाहिँ फर्केको गाइस। अब लाइन यहाँसम्म छ, 2-3 घन्टा लाग्छ अरे। अब गाडी बाटोमा छ, गाडी साडी अरू सानो गाडी त छिर्छ, बसहरू निस्किने बेला हुन लाग्यो, बसहरूले फेरि छिर्दैन, उनीहरूलाई किन गर्नु, पार्किङ पनि गाह्रो छ। त्यही भएर म चाहिँ हिँडेको अब।
हो कि होइन? हो क्या हो, म थाहा छ क्या भने। हो कि जस्तो लागिरहेको थियो क्या मलाई। हो क्या, तर मैले केमा देखाएको, केमा देखाएको बिर्सेँ।
ठिक छ, रमाइलो हिँड्नलाई। अब फर्किने, खाजा खाने, 12, 12:15 भइसक्यो, के खाएको छैन चियाभन्दा बिहान। जस यहाँसम्म आयो, अब परैबाट नमस्ते। अब हामी चाहिँ लाग्छौँ गाडी भएकोतिर। गाडी भएको ठाउँमा आइपुग्यो। गाडी यस्तो ताल्नु छ है, बाटो यो वहाँ पुगेर आयो। पानी पुरै पर्दैछ त है। छिर्नु थाल्यो। भुवनेश्वरी मन्दिर। ओहो, दामी रहेछ त मन्दिर त। ल हेर्नुहोस् त।
झोला यी तल राख्नु हुँदैन यो? यो झोला।
बन्दैछ बिल्डिङ, बिल्डिङ बन्दै रहेछ। बिल्डिङ के को बिल्डिङ हो? आश्रम साश्रम होला।
तलैबाट आउनु भएको छैन जस्तो लाग्यो है मलाई।
फर्किँदै।
भुवनेश्वरी देवीको, भुवनेश्वरी देवीको। अनि हात छोडेर जय भन्नु छैन? अनि छोडेको छ, दुईटा छेउ गरेर छाता उड्यो। जय भन्नु पर्यो नि।
अब घर गएँ।
कस्तो राम्रो रहेछ है मन्दिर यो। भाइ आएको थियो कि छैन?
म आएको थिएँ नि, फर्स्ट टाइम हो।
हामी चाहिँ युट्युबमा देखेको भएर त हो नि।
हो?
तर फोटोमा देखाएको जस्तो चाहिँ हुँदो रहेछ नि, त्यो तल पानीबाट
अब हुस्सो लाग्यो, अब राम्रो देखिनु झन्।
पानी परेर हिलो भएर चिप्लो भएर हिँड्न नसकेर कस्तो बाटो हिलो रहेछ।
भर्खर चाहिँ पानी पऱ्यो दि।
साह्रै गाह्रो भयो। त्यो मोबाइल त भिज्ला नि।
फरक पर्दैन।
त्यो छाता के देखाउन ल्याएको? तलबाट बाटो छैन के भएको भए त कहाँ माथिबाट
उफ, अब लाग्नुपर्छ घरतिर। अब छिनभरमै डेन्जर भइगयो नि पानी खाएर। उसो जस्तो रमाइलो भयो आजको दिन।
पनि 70-80 वर्षको बज्याहरू आएको थियो।
फर्किँदैछौँ हामी, बाटो पुरै। अगाडि नरेश दाइ हुनुहुन्छ, नरेश दाइलाई पनि बाटोमा भेटियो, भर्खर छिर्दै रहेछ नरेश दाइ। ठिकै छ, आज सँगसँगै भएछ दाजुभाइ। ओहो, कहाँ त? ओहो, झप्पक्क माग्छ आज त दाइले पनि।
सम्झिनी बाली छ।
ए दुईजना दुइटा मात्रै गाडी भएको कमायो होला नि 10,000 जति त।
बल्थली जान पाएको भए पो कमाउँछ। तिम्रो कमाउँछ 340। मेरो दिउँसो फेरि चार्ज थिएन, 1.5 घन्टा त यतिकै राखेँ मैले।
ओहो,
340।
यस्तो ग्लास हाल्नुपर्ने हामी पनि। मुनिपट्टि हाल्छु भन्नु। आज 119 किलोमिटर गुडेर 70 74% चार्ज खाएछ। उकालो अफरोड अलिक बढी खाएछ आज चाहिँ। कपासी यातायात अर्को दुइटा आउनु बाँकी अब गाडी। ओ हाम्रो सरजी, कपासी यातायातको सर,
के भन्छ यो?
हाम्रो हेड ड्राइभर, मोटे ड्राइभर अङ्कल पैसा गन्दै मक्ख हुनुहुन्छ। डबल चाला नि अङ्कल, फेरि बिस्तार गर्नु।
त्यो हिसाबले त्यहाँ हल्ला गरेर बस्ने।
मैले लेखिसकेँ, दिनु मात्रै बाँकी छ। अब लामा चाहिँ कहाँ गएछ?
लामो गइसक्यो। निकै बेर पस्यो, तिमीहरू कहाँ हल्ला हरायो?
अनि उस राख्ने ठाउँमा के भन्छ, हाम्रो विकास दाइको राख्ने ठाउँमा राख्दैछ त्यसले गाडी।
उता यता यता कता राखेको छ?
9 बजी अब घर लाग्यो भने त ड्युटी सक्यो। अब
के हो यो? के हो?
बाघ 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 आयो बाघ, पुच्छर पनि ल के अरे
के?
लाग्यो अब। अङ्कल जाउँ अब। ल अब हामी लाग्यो घरतिर।
घरै लाग्ने हो, घरतिर लाग्ने हो।
हो भोलि कतिखेरको तपाईँ?
थाहा छैन।
पुच्छर हाल्नु चाहिँ।
मान्छे यसो बाटोको देखाउनु, उता देखाउनु, यी अँध्यारो यस्तो छ बाटो,
ल अँध्यारो छ अब भ्लग आजलाई यति नै, आजको लागि भ्लगिङ।
रात्रिकालीन समय।
दाइ एकचोटि भनिदिनु त के के भन्नुपर्छ अरे?
थाहा छैन मलाई।
होइन सिकाउँदै हुनु त नि, यसो यसो भन्नु यसो यसो गर। ल ल बाई,
हाम्रो रात्रिकालीन समय।
आजको लागि यति नै। अब भोलि सी you tomorrow guys.